ल साथीहरू, आज चाहिँ एउटा निकै राम्रो चाहिँ बाम प्राप्त भएको छ। साथीहरू, बाम मार्ने भाइ चाहिँ यही भाइ हो। अर्कोतिर पल्टाउँ त सेम सर्पै छ नि हौ भाइ। यो केमा बल्छीमा पऱ्यो कि केमा रे?
यो बल्छीमा।
ल बाम मार्ने मेरो भाइ चाहिँ है, मेरो चाहिँ भान्जो भाइ पर्छ रविन्द्र राई चाहिँ नि। गजबको माछा चाहिँ के अरे बाम मारेको छ। हेरौँ कति छ साथीहरू। यो कुन बाम हो कान्छा?
यो चाहिँ सबैभन्दा ठुलो हुने बामै यही हो,
नाम के हो? राजा बाम के गर्ने?
राजा बाम। अनि पहेँलो, यसलाई पहेँलो दुई खालको बाम हुन्छ, एउटा चाहिँ कालो कालो हुन्छ, यो चाहिँ पहेँलो ठुलो खालको हुने।
देखा ल हेर्नु साथीहरू, यस्तो चिज प्राप्त भयो सुनकोशी नदीमा। भाइले चाहिँ नि आज राम्रै चिज फेला पारेछ। यो किलोको कसरी छ हाम्रो? 600 होइन?
हाम्रो 600।
600 रुपियाँ किलो छ। अलिकति मासु पनि यसको चाहिँ नि भाइसँग मागेर आज बनाइदिउँ भन्ने लागिरहेको छ है साथीहरू। ल हेर्दा चाहिँ चिज सानो छ कि, तर हो बाम त।
यता सानो भए पनि उठिन्छ भने
ल बाम मार्ने मान्छे पनि हिरो छ नि त फेरि। ओहो सेमै छ नि यार, जिउँदै जस्तो पो हिँड्दो रहेछ अहिले त। ए आहा ल गजब छ, कति चिप्लो हुँदो रहेछ हौ।
तपाईँ त यहाँ पक्रिन त सकिन र सकिँदैन,
होइन म चाहिँ सक्दिनँ, म त डर लाग्छ हौ छुँदै पनि यार।
तपाईँको यस्तो घुम्दाखेरि त
सर्प जस्तै त छ, सेमै छ नि हौ। कत्रो कत्रो होला हौ सुनकोसीमा है।
ए यहाँ कतातिर हुन्छ भन्छ, सबैभन्दा ठुलो हुने नि यो नि त।
खै थाहा भएन है कान्छा। ल त सर्लक्क निकाल त, देखाइदियो त भाइ। वाउ दामी छ यार सुनकोसीको माछा। ल के अरे बाम। ल अब यसलाई जोखौँ होइन। ल हेर ल है साथीहरू, अब भाइले चाहिँ नि माछा सरी खालि माछै भन्नु आउँछ, बामको व्यवस्थापन गर्दैछ। बामलाई चाहिँ नि आन्द्राभुँडी चिरेर गर्ने। ऊ यो भाइ र म अलिकति लैजाउँ भनेर हामी दुईजना यो बाम मागिरहेछौँ। काजीले दिने कि नदिने हो
चालेको होला नि फेरि त टाउकोले
है। साँच्चै म त डर लाग्यो बस्न मलाई यार। आम्मामा सेम सर्पै नै छ नि त हौ। राजा बाम अरे साथीहरू, यो सबैभन्दा ठुलो हुन्छ अरे। कति किलोसम्म त ठुल्ठुलो हुन्छ होला हौ है
कति हुन्छ भने हामीले 7-8 किलोसम्म निकाल्छ, ठुलो हुन्छ कति हुन्छ।
राजा बाम। ल आज राजा बाम चाहिँ चटक्क बनाएर झ्याम्म खाइदिने है साथीहरू। ल ल हिजो थापेको माछो बाम।
ठिक छ हजुर।
योभन्दा पहिले पहिले यस्तो ठुल्ठुलो बाम मारिन्थ्यो कि मारिँदैन थियो?
योभन्दा ठुल्ठुलो मारिन्थ्यो, यो सानो हो।
मारिन्थ्यो है, सानो है। ल ल ल ल बनाऊ त भाइ, ल बनाऊ ल।
कति गएछ जुनिना हो क्या।
त्यो 200 किलोको हो त्यो चाहिँ सरहरू।
डरेलाई भेट्न भयो भेट्न
कसलाई झुन्डा हुने मिल्छ, झुन्डा हुने मिल्छ। त्यो छ्याट्टै छाती मानिस भने त सक्यो त, हाँटी बर्बाद हुन्छ त। अनि नरौन ज्ञानो भन्दै
भर्खर भर्खर कस्तो चिप्लो हुन्छ नि माकुरी। सरलाई चिरिनु पर्दा सजिलो नि
तर बुवाले त आमापट्टि नै पुग्नेछ। खानु जुरेपछि यस्तो हुन्छ नि है, एकै खाम मात्रै थापेको मान्छेले 12 खाम थापेको एउटा परेन,
हो नि, जुर्नै पर।
जोर्नै पऱ्यो हो।
अनि यो केटा त लक्की छ नि त मान्छे नै, जुरिहाल्छ क्या उसलाई चाहिँ। फेला परेपछि त एउटै मात्रै थापेको भन्छ यस्तो परेपछि नि
कान्छोले कति गरेर आयो अहिले
अरू के गर्नु।
एउटा कसैले बगाएको छ, खुट्टा भेटेको छ,
ए
बोकेर ल्याउनु खोजेको थियो। अब भोलि पर्सि त्यही अब त्यही राखिराख्नु, पछि त्यही
चारिवटा बगाउँदाखेरि धारी उठाएर छ कि उङ्गा मारिहाल्दैछ जति बारी बगाउँदाखेरि
कसो गर्दाखेरि अरे? ए कत्रो छ त्यो चाहिँ? त्यो पनि गइहाल्छ होला 1200 न 500मा पनि त भयो त।
गयो
होइन नियमित रूपमा माछा मार्ने भने माछा चाहिँ मर्छ नै होइन, तर हामी नमारेर क्या नियमित रूपमा गर्दैनौँ नि त।
बोकेर राख्नु केटा। अब भोलि पर्सि
किन त्यत्रो उकालो बोक साथी त्यो बोकेर आउन यति बेला आइपुग्थ्यो।
मलाई पऱ्यो 12-1 बजी
साथीहरू बाम भाग लगाइँदैछ। बाम चाहिँ चट्ट बनाएर खाने हो। तपाईँहरूलाई पनि आवश्यक परेमा हाम्रो रविन्द्र राईसँग बाम चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
नसकिने।
बाम मार्ने मान्छे यही मान्छे हो, हेर्नुहोस्। तिनजनाले शिकार गरौँ भनेर हामी तिनजनालाई जुटिरहेछौँ यसको।
नाना एक माना रक्सी दिन्न खाउँ।
बामको मासु चट्ट बनाउँदै हुनुहुन्छ साथीहरू। भाइले बाम मारेको तपाईँहरूलाई जानकारी गराएकै हो। बाम चाहिँ 3 भाग लागेर भागमा यति पऱ्यो, चट्ट बनाइँदैछ नि। अब मजाले बामको मासु खाने साथीहरू। ल बाम चाहिँ गजब मिठो हुन्छ, अलिकति मासु भेटिँदैन। माछा मासु, बाम माछाको मासु अनि चट्ट खाने है त साथीहरू।